तपाईहरुको मेरो सेयरको पासपोर्ट एक्सपायर भयो भने हामीले नयाँ पासपोर्ट कसरी अपडेट गर्ने, त्यसको लागि तपाईहरु सजिलैसँग गुगल अथवा कुनै ब्राउजरमा जानुहोला। त्यसमा गइसकेपछि तपाईहरु सजिलैसँग यसरी मेरो सेयर भनेर सर्च गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले मेरो सेयर भनेर यसरी सर्च गरेको छु। सर्च गर्ने बित्तिकै तपाईहरु मेरो सेयरको वेबसाइटमा जान सक्नुहुन्छ। यसमा चाहिँ मैले मेरो सेयरको वेबसाइट ओपन गरेको छु। यसमा तपाईहरुले जुन अहिले पासपोर्ट छ, तपाईहरुको यसमा कुन ब्याङ्कबाट तपाईहरुले मेरो सेयर लिनुभयो त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ मैले ग्लोबल राखेको छु। त्यसपछि युजर नेम र पासपोर्ट राख्नुहोला। म यसमा राख्न गइरहेको छु। यसरी मैले राखेर जस्ट लगइनमा टच गर्ने बित्तिकै यसमा चाहिँ our passport has been expire भनेर आएको छ। अब यसमा चाहिँ ओल्ड पासपोर्ट भनेर दिएको छ भने यसमा तपाईहरुले पहिलाको जुन तपाईहरुको पासपोर्ट छ त्यो राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखिसकेपछि यसमा न्यू पासपोर्ट भनेर दिएको छ। अब तपाईहरुले नयाँ पासपोर्ट बनाउनु पर्ने हुन्छ कि आफूले सम्झिने खालको, तपाईहरु सजिलैसँग एउटा स्ट्रङ पासपोर्ट बनाउन सक्नुहुन्छ। त्यसै गरी कन्फर्म न्यू पासपोर्ट भनेर दिएको छ। अब तपाईहरुले माथिपट्टि जुन नयाँ पासपोर्ट बनाउनु भयो नि त्यसलाई तल राखेर तपाईहरुले कन्फर्म गर्नुपर्ने हुन्छ कि तपाईहरुको न्यू पासपोर्ट यो भनेर तपाईहरुले त्यसमा पनि न्यू पासपोर्ट राख्नुहोला। राखेर चेन्ज पासपोर्टमा टच गर्न सक्नुहुन्छ। म यसमा राख्न गइरहेको छु। मैले यसमा चाहिँ ओल्ड पासपोर्ट राखेँ, त्यसै गरी न्यू पासपोर्ट राखेँ, त्यसै गरी यसमा चाहिँ कन्फर्म न्यू पासपोर्ट गरेको छु। जस्ट चेन्जमा टच गर्नु होला। यसमा चाहिँ पासपोर्ट हेज बिन यसमा चाहिँ चेन्ज सक्सेसफुल भनेर आएको छ। अब तपाईहरु सजिलोसँग अब यसमा फेरि तपाईहरु यसमा सजिलोसँग, तपाईहरु पहिला तपाईहरु यसबाट जुन विभिन्न किसिमको कामहरू जस्तै आइपी एप्लाई गर्नुभयो, त्यसै गरी सम्पूर्ण कामहरू त्यसरी तपाईहरु यसमा लगइन भएर सजिलोसँग गर्न सक्नुहुन्छ।